प्रिय दर्शक मित्रहरू नमस्कार। आजको विशेष खबरमा यहाँहरूलाई स्वागत छ। आज देशभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेको छु। आजका मुख्य मुख्य शीर्षकहरू। भ्रष्टाचार मुद्दामा सिराहाको कर्जन्हाका पूर्व मेयर सहित 5 जना दोषी ठहर। नेपालमा उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेशतर्फ निर्यात सुरु। 11 घण्टाको $28,160 पाउने। समाजवाद थोपार्ने होइन, जगैदेखि उमार्ने हो, प्रचण्ड। एनपिएलका खेल स्टार स्पोर्टबाट प्रसारण हुने। प्रचण्डले दलित सामु माफी माग्नुपर्छ, डाक्टर मित्र परियार। गौशाला क्षेत्रका अतिक्रमित संरचनामा डोजर चलाउन फेरि पुग्यो काठमाडौँ महानगर प्रहरी। सम्पर्कविहीन भनेर सूचना निकालिएका ठेकदार तथा राज्य मन्त्रीको कम्पनीका कारण 15 सडक अलपत्र र डिजिटल लाइसेन्स नियमनका लागि ट्राफिक प्रहरीलाई 408 थान स्मार्टफोन हस्तान्तर। प्रिय दर्शक मित्रहरू, अब खबर विस्तारमा। सिराहाको कर्जन्हा नगरपालिकाका पूर्व मेयर गङ्गा पासवान सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले भ्रष्टाचार मुद्दामा पूर्व मेयर पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, अर्को निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण कम्पनीका प्रतिनिधि बैजनाथ यादवलाई दोषी ठहर गरेको हो। उनीहरूले नगरपालिकाको प्रशासकीय भवन निर्माणमा भ्रष्टाचार गरेको अदालतको ठहर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 चैत 2080मा उनीहरू विरुद्ध आर्थिक हानि नोक्सानी पुर्याएको आरोपमा मुद्दा दायर गरेको थियो। सो मुद्दामाथि मङ्गलबार र बुधबारको सुनवाईपछि विशेष अदालतका सदस्यहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त फैसलाले सुनाएको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। अख्तियारले बिगो दाबी गरेको 1 करोड 8 लाख रुपियाँ असुल पनि जनी 21,60,000 रुपियाँ भराउने फैसला पनि गरेको छ। सबैको सजाय 10 मङ्सिरमा निर्धारण गरिने समय अदालतले तोकेको छ। अदालतका सूचना अधिकारी रेग्मीका अनुसार उनीहरूमाथि कानुन बमोजिम 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्मको कैद सजाय हुन सक्छ। कर्जना नगरपालिकाले आर्थिक वर्ष 2078-79मा प्रशासकीय भवन निर्माणका लागि ठेक्का आह्वान गरेको थियो। तर उच्च अदालत जनकपुर राजविराज इजलासले नगरपालिकाको कार्यालय हस्तान्तरण नगर्नु भनी मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई आदेश दिएको थियो। उक्त आदेशको अवज्ञा गर्दै मेयर गङ्गा पासवान र तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डलले निर्माण प्रक्रिया अघि बढाएपछि अख्तियारमा उजुरी परेको थियो। नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि बोलपत्र आह्वान हुँदा कार्यालय हस्तान्तरणको प्रक्रिया अधुरो थियो। यसले सार्वजनिक खरिद ऐनको उल्लङ्घन गरेको ठहर अदालतले गरेको छ। स्थानीय तहको केन्द्रीय परिवर्तनको निर्माण बिना वडा नम्बर 5 मा भवन निर्माणका लागि 2078 माघमा ठेक्का आह्वान गरेको थियो। नगरपालिकाले पेशकी स्वरूप 1 करोड 8 लाख रुपियाँ महालक्ष्मी कन्स्ट्रक्सन एवं ड्रेगन जेभीलाई प्रदान गरेको थियो। ठेकदारले काम नगरेको पुष्टि भए पनि नगरपालिकाले निर्माण कम्पनीको जमानत जफत नगरेको देखिएको छ। नेपालमा उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेशतर्फ आजबाट निर्यात सुरु भएको छ। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फौजुल कबिर खानले भर्चुअल विधि मार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यात सुरु भएको छ। नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको विद्युत तेस्रो देशमा विस्तार भएको छ। नेपालमा उत्पादित विद्युत भारतको प्रसारण संरचना हुँदै बङ्गलादेशसम्म पुगेको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सब स्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेशबीच ब्रह्मपुर र भेमरा 400 केभी लाइन मार्फत बङ्गलादेश विद्युत पुग्नेछ। नेपाल बङ्गलादेशबीच विद्युत व्यापार डलरमा हुनेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट विनिमय दर अनुसार 8 रुपैयाँ 62 पैसा पाउनेछ। नेपालले विद्युत बिक्रीबाट पहिलो पटक डलरमा आम्दानी गर्न लागेको। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँमा हुँदै आएको छ। प्राधिकरणले शुक्रबार 11:30 घण्टा बङ्गलादेशतर्फ 40 मेगावाट विद्युत निर्यात गर्दा $28,160 अर्थात् 37,93,000 रुपियाँ पाउनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियम लिग एनपिएलको पहिलो संस्करण प्रसारण भारतीय टेलिभिजन स्टार स्पोर्ट नेटवर्कबाट हुने भएको छ। एनपिएलको स्ट्राटेज एन्ड कमर्सियल राइट्स लिएको ब्रान्ड लजिकका अनुसार भारतीय स्पोर्ट च्यानल स्टार स्पोर्ट नेटवर्कबाट एनपिएलका खेल प्रत्यक्ष प्रसारण हुने भएको हो। त्यस्तै एनपिएलको टाइटल स्पोन्सर सिद्धार्थ बैङ्क हुने भएको छ। सिद्धार्थ बैङ्कले 5 वर्षसम्म टाइटल स्पोन्सर गर्ने सम्झौता गरेको छ, तर सम्झौता रकम खुलाएको छैन। एनपिएलमा 8वटा टिमले प्रतिस्पर्धा गर्दैछन्। Sudurpashchim Royals, Lumbini Lions, Karnali Yaks, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Biratnagar Kings, Janakpur Bolts बीच प्रतिस्पर्धा हुन लागेको हो। नेपाल प्रिमियम लिग मङ्सिर 16 गतेदेखि कीर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। मङ्सिर 16 गते उपनिर्वाचन हुने भएकाले त्यो दिन खेल नहुने भएको छ। एनपिएलका सबै खेल कीर्तिपुर स्थित त्रिवी मैदानमा हुने कार्यक्रम छ। मङ्सिर 16 गते कीर्तिपुर नगरपालिका सहित अन्य रिक्त स्थानमा स्थानीय तह निर्वाचन हुने भएकोले सो दिन खेल नहुने क्यानका सचिव पारस खड्काले बताएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली डोजरसहित गौशाला पुगेको छ। शुक्रबार महानगर प्रहरीको टोली चक्रपथ विस्तारको जग्गा अतिक्रमण गरी बसेका स्थानीयहरूलाई हटाउन गौशाला पुगेको महानगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। उनका अनुसार अहिले महानगर र स्थानीय बीच छलफल भइरहेको छ। पहिलो पनि अतिक्रमण जग्गामा भएका संरचना हटाउनु भनेर केही भागमा डोजर लगाएर फर्किएका थियौँ। उनले भने, अहिलेसम्म क्लियर नभएपछि हामी पुनः आएका छौँ, तर अहिले नै डोजर चलाएका छैनौँ, छलफल भइरहेको छ। जेठ 6 गते अतिक्रमण गरी बनाएका घर टाढा भत्काउन सूचना जारी गरिए तापनि खाली नगरेपछि महानगरले डोजर चलाएको बताएको थियो।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयले बिहिबार प्रकाशित गरेको सूचनामा सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट सङ्घीय सरकारको ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर तमाङ उर्फ कान्छाराम सम्पर्कविहीन भएको उल्लेख छ। तमाङको कम्पनी कान्छाराम कन्स्ट्रक्सनले प्रदेश राजधानी वीरेन्द्रनगरका भिआइपी एरियाका 15वटा सडक जिम्मा लिएर अल्पत्र पारेको र साउनदेखि सम्पर्कविहीन भएको निर्देशनालयले जनाएको छ। तमाङले 2079 फाल्गुन 28 गते निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 17 गते ती सडक 12,94,37,462 रुपियाँमा जिम्मा लिएका थिए। वीरेन्द्रनगर प्रहरी प्लानिङ क्षेत्र अन्तर्गत नगरपालिकाको 7, 8 र 10 नम्बर वडामा पर्ने ती अधिकांश सडक भिआइपी क्षेत्रमा पर्छन्। 5014 मिटर सडक निर्माण कालोपत्रे सहित गरी जिम्मा लिए पनि तमाङको कम्पनी अहिलेसम्म काम पुरा नगर्दा प्रदेश सरकारले गाली खाइरहनु परेको छ। अहिलेसम्म भौतिक प्रगति जम्मा 30% र वित्तीय प्रगति 25% मात्रै छ। विगत एक वर्षको अवधिमा ठेकदार कम्पनीले कुनै काम गरेको देखिँदैन। पहिलो पटकको म्याद सकिएपछि निर्देशनालयले 2081 मङ्सिर 20 गतेसम्म निर्माण कार्य सक्ने गरी म्याद थप गरेको थियो। उक्त समय आउन बाँकी करिब 20 दिन बाँकी छ। यद्यपि साउन महिनादेखि कुनै काम नगरी ठेकदार कम्पनी सम्पर्कमै नआएको उक्त सडक हेर्न निर्देशनालयका इन्जिनियर प्रेमचन्द्र पाण्डेले बताए। चाँडो काम गर्न पटक पटक लिखित तगेदा, सार्वजनिक रूपमा पत्रिकामा सूचना जारी, अग्रिम भुक्तानी ग्यारेन्टी दाबी गर्दा पनि नभएपछि अहिले अन्तिम पटकको सूचना जारी गरिएको उनले बताए। सूचनामा भनिएको छ, कम्पनीले सम्झौता अनुसारको निर्माण कार्य सम्पन्न नगरी सम्पर्कविहीन रहेको र लामो समयदेखि निर्माण स्थलमा कुनै काम गरेको छैन। पटक पटक तोकिएको म्यादभित्र कार्य सम्पन्न गर्न मौखिक लिखित रूपमा जानकारी गराउँदा पनि अटेर गरेको विषयमा निर्देशनालयको गम्भीर ध्यानाकर्षण भएको छ। सम्झौताअनुसार कार्य सम्पन्न गर्न निर्माण कम्पनीले आफैले पेश गरेको कार्यतालिका अनुसार प्रगति हासिल नगरेको, निर्माण कार्य अल्पत्र पारी चरम लापरवाही गरेको निर्देशनालयको ठहर छ। साथै सूचनामा कार्य सम्पन्न गर्न आवश्यक अग्रसर र चासो नदेखाएको पनि उल्लेख छ। सूचनालाई व्यवस्था गरेको खण्डमा ठेक्का सम्झौताका शर्तहरू र कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइने चेतावनी निर्देशनालयले दिएको छ। उसो त तमाङले यसअघि पनि मुख्यमन्त्री मन्त्रीहरूले दिएको निर्देशन व्यवस्था गर्दै आएका छन्। मुख्यमन्त्री कार्यालय, मन्त्री कार्यालयदेखि स्वयं निर्देशनालयको गेट अगाडिका सडक नै अल्पत्र अवस्थामा हुँदा पनि मुख्यमन्त्री मन्त्रीहरू तमाङ समक्ष निरीह बन्न पुगेको छ। डिजिटल सवारी चालक अनुमति पत्र लाइसेन्सको नियमनको लागि ट्राफिक प्रहरीलाई 408 थान स्मार्टफोन हस्तान्तरण गरिएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयको आयोजनामा होटल गुडविल कनिवाहाल ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त स्मार्टफोन हस्तान्तरण गरेका हुन्। मुख्यमन्त्री लामाले हस्तान्तरण गरिएको स्मार्टफोनबाट प्रभावित यातायात व्यवस्थापनमा सहयोग पुग्ने बताए। नागरिकको गुनासोलाई सम्बोधन गरी आगामी दिनमा ट्राफिक प्रहरीको काम कारबाहीलाई पनि थप प्रभावकारी बनाउने लैजाने आवश्यक समन्वय गर्दै जाने उनले बताए। आइजी कुँवरले सीमित स्रोत साधनको अधिकतम सदुपयोग गर्दै प्रभावकारी ट्राफिक व्यवस्था गर्दै आइरहेको नेपाल प्रहरीलाई आज हस्तान्तरण भएका स्रोत साधनलाई अत्यन्तै उपयोगी सिद्ध हुने विश्वास लिएको बताए। डाक्टर मित्र परियारका अनुसार कार्तिक 28 गते एउटा युट्युब च्यानलले काङ्ग्रेस एमालेप्रति प्रचण्डको यो कटाक्ष शीर्षकमा उनको एउटा छोटो सार्वजनिक अभिव्यक्त प्रसारण गरियो, जसले सम्पूर्ण दलित उत्पीडित समुदायको आत्मसम्मानमा गम्भीर चोट पुर्याएको छ। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेलाई लक्ष्य गर्दै धेरै त्यो कुजातसँग संसर्ग गर्दा हामीलाई पनि त्यो रोग सर्यो, हामी पनि थोरै धेरै मैला धैला बिग्रिया बिग्रिया जस्तै क्यामेरा सामु भनेका छन्। यति मात्र होइन, उनले विपक्षीहरूलाई सङ्गतै गर्न नहुने जात पनि भनेका छन्। उनले यहाँ जात भन्ने शब्द यसरी प्रयोग गरेका छन् जसरी समाजका कथित उपला जातिका मानिसले दलितहरूलाई हेला होचा गर्दा, तिरस्कार र बहिष्कार गर्दा प्रयोग गर्छन्। लोकतन्त्रमा प्रचण्डले विपक्षी दललाई गाली गर्न पाउँछ, आरोप लगाउन पाउँछ, फरक विचार र दृष्टिकोण प्रस्तुत गर्ने अधिकार सबैलाई छ। तर दलित जनजाति लगायत तमाम उत्पीडितको मुक्तिका लागि भनेर देशभर रक्तपात मचाउँदै शक्ति आर्जन गरेका र पटक पटक प्रधानमन्त्री बनिसकेका नेतालाई सुहाउने भाषण हो त्यो? एक जिम्मेवार नेताले विपक्षी दलसँग कटाक्ष गर्ने सिलसिलामा दलितलाई अपमान गर्ने, घृणा गर्ने, हेला होचा गर्ने शब्दावली प्रयोग गर्दा समाजमा अत्यन्तै नकारात्मक, अत्यन्तै जातिवादी र अत्यन्तै रूढिवादी सन्देश सम्प्रेषण भएको छ। प्रचण्डको अभिव्यक्तिको असर कस्तो पर्यो भन्ने कुराको प्रत्यक्ष प्रमाण उक्त भिडियोको पहिलो कमेन्टमै देख्न सकिन्छ। एक दर्शकले आफ्नो प्रतिक्रिया यसरी लेख्छन्, बाहुन दमाई उस्तै त हो, फरक केही छैन, एउटै हो, जय जनता। यो घटनाले देखायो भन्ने बाहुन परिवारमा जन्मेका प्रचण्डले मुखले जे जे भने पनि, जसको नाम क्रान्ति गरेर सत्ताको स्वाद लिए पनि अन्तर्मनमा जाति अहङ्कार र दलितप्रतिको घृणा भाव त्यागेका रहेनछन्। उनी पनि खाँटी मनुवादी नै रहेछन्। सायद व्यवहारमा पनि छुवाछुत गर्छन् होला, दलितलाई चुल्हो र पूजा कोठामा बाहिर राख्छ होला भन्ने अनुमान गर्न सकिन्छ। विक्रम सम्वत 2075 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं प्रसिद्ध लोकगायिका कोमल वलीले एक टेलिभिजन अन्तर्वार्तामा आफू मरे डुमै राजा भन्ने शब्दावली प्रयोग गरेर दलितको अपमान गरेकी थिइन्। दलित समुदायको चर्को विरोधपछि त्यस वर्ष फागुन 24 गते ओलीले संसदमै माफी मागे। प्रचण्ड त झन् पूर्व प्रधानमन्त्री तथा एउटा ठुलो दलका नेता हुन्, जसलाई सत्ताको सिंहासनमा पुर्याउन धेरै उत्पीडितहरूले रगत, पसिना र आँसु बगाए। यस्ता नेताले विपक्षी दललाई बदनाम गराउने प्रयत्नमा प्रत्यक्ष वा परोक्ष रूपमा जात व्यवस्थालाई मलजल गर्ने, जातीय घृणा फैलाउने, दलितको आत्मसम्मान गिराउने शब्दावली प्रयोग गर्नु घोर आपतजनक छ। त्यसर्थ हामी प्रचण्डलाई यथाशीघ्र सार्वजनिक रूपमा दलित सामु माफी माग्न माग गर्दछौँ। शासक वर्गको दिमाग नै यति उग्र जातिवादी भएपछि देशमा नागरिक स्वतन्त्रता, जाति समानता र सामाजिक न्यायको कल्पना गर्न सकिँदैन, डाक्टर मित्र परियार, समाजसेवी तथा दलित अभियन्ताले भनेका छन्। प्रिय दर्शक मित्र, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।